विशेश्वरले 36 लाख रुपियाँ जम्मा मागेकोमा 1 करोड रुपियाँ सुवर्ण शमशेरको श्रीमतीले यी कोइराला परिवारलाई बगाइदिएपछि यिनीहरू खुसी भएर पैसा कमाउन आएका थिए। यिनीहरू गुलाब शमशेर थापाजीलाई भेट्नुहोस्, अहिले पनि जिउँदै हुनुहुन्छ, मैले टेलिभिजनमा बोल्नु भएको छ। यो त्यसपछि भारत मिस्यो यसमा, र भारतले त्यतिखेर चाहिँ साथ दिएको हुनाले यो काङ्ग्रेसले दाँत देखाएको छ। अब आयो 46 साल, गणेशमान के को सर्वमान्य नेता, गिरिजे यो तपाईँको कृष्णप्रसादबाट के को नेता, यिनीहरूले चन्द्रशेखरलाई इन्डियाबाट बोलाएर साक्षीबारीमा राखेर इन्डियन राजदूत र चन्द्रशेखरलाई अगाडि लाएर जय जय मुर्दाबाद गरेर यिनका शक्तिले नभएपछि यी चन्द्रशेखरको पुत्र हुन् यो नेपाली काङ्ग्रेस। म त 46 सालमा तपाईँको कर्फ्यूमा हिँड्ने मान्छे हो नि त म। अनि अहिले कैलाश सिरोहियाले तपाईँको चाहिँ गणतन्त्र ल्याएर, गिरिजाले ल्याएर कैलाश, यो कालो काङ्ग्रेसलाई पाप लाग्नेछ। हेर्नुहोस्, यदि हो भने नेपाली काङ्ग्रेस यिनका सर्वमान्य नेता कैलाश सिरोहिया घोषणा गरोस् न। कैलाश सिरोहियाले चाहिँ कान्तिपुरले तपाईँको चाहिँ गणतन्त्र ल्याएर छ भने किन विपुको फोटो राख्छ यसले, किन गणेशमानको फोटो राख्छ? यो कालो काङ्ग्रेस अहिले इन्डियनलाई बोकेर यो गगने र विश्वप्रकाश भन्ने यिनीहरू डाडुमा पानी तताएर मरे हुन्छ। यो म गोल फुटाएर बस्छु, कहाँ गयो यसले चाहिँ त्यो मासु बेच्नेलाई चाहिँ उद्घाटन गरेको, कहाँ गयो हे गगने? अर्को ट्याउ ट्याउ त्यो चाहिँ त्यो झापाली। यति गर्यो कि यो कान्तिपुरले प्रायोजित रूपमा मेरो देशको तपाईँको नेपाली सेनाको इतिहास माटोमा विलिन गरेर लेख्छ यो कान्तिपुरले। को को लगाउँछ? एउटा त्यो किर्तिपुरतिरको एउटा राजेन्द्र के भन्ने त्यो एउटा, अनि एउटा यो आहुति कि फ्याहुती भन्ने छ, यसलाई लगाउँछ यसले। अनि सिकोलाल भन्ने एउटा टट्टुलाई लगाउँछ यसले। पहिला पहिला एउटा यो हो नि त, यो मार्टिन चौधारी चलाउने हो नि त लगायो यसले। बेस गरी यस्ता यस्ता पात्र लिएर आएर हाम्रो इतिहास सेनालाई माटो मुनि हाल्ने, हाम्रो धर्मलाई माटो मुनि हाल्ने, हाम्रो राष्ट्रिय एकतालाई माटो मुनि हाल्ने। राणाहरूको सम्म पालामा भए यस्ता देशघाती काम गरेर नाक काटिन्थ्यो, कान काटिन्थ्यो। अझै म त भन्छु उतिखेर के गर्थे, महिलाको टाँगा मुनिबाट छिराउँथ्यो, सारी मुनिबाट, पेटीकोट मुनिबाट। यस्ता काम गर्न त्यो विद्यादेवी भण्डारीको टाँगा मुनिबाट छिराइदिए हुन्छ, पेटीकोट मुनिबाट छिराइदिए हुन्छ। यो कसले गरायो? यो शक्ति कहाँ छ? सीमापारी छ। त्यो शक्तिसँग पत्रकारिताको तपाईँको सम्बन्ध छ। यो चपाउने दाँत भयो, भित्रपट्टिको भण्डार उता छ, तपाईँलाई दिने अन्न भण्डार जे जे उताबाट सप्लाई हुन्छ, यहाँ चाहिँ सबै नेपालको माया गर्ने त कोही पनि रहन्छ। हेर्नुहोस्, मैले त यो पत्रकारमा केही बाहेक हेर्नु खत्तै उतै उसकै पक्षमा। काङ्ग्रेसको त तपाईँको पार्टी कार्यालय नै दिएको सहसचिवदेखि माथिमा इन्डियन इन्ट्रेस्टमा यहाँ चाहिँ तपाईँको प्रमोसन दिइन्छ, पोस्टिङ गरिन्छ। पारीको मिसन अनुसार यसले चाहिँ लेख्यो, पढ्यो।
कान्तिपुरले जनयुद्धकालमा यो प्रकारको एउटा जासुसको भूमिका खेलिरहेको भन्ने त्यति बेला सुरक्षा निकायलाई जानकारी थिएन। हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाली सेनाका पूर्व जर्नेल डा.प्रेमसिंह बस्न्यात। आज म उहाँसँग विशेष गरी नेपालका राजनीतिक दलहरू अहिले किन ज्यादै तल्लो स्तरबाट प्रस्तुत हुन थाले, देश सङ्कटको घडीमा किन पुग्यो, माओवादी द्वन्द्वकालमा चौथो अङ्ग प्रेसको भूमिका कस्तो थियो र अहिले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया नागरिकता विवादमा किन तानिए, यी विषयहरूको मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार सबैमा।
देशको राजनीतिमा बडो उथलपुथल भइराखेको छ अहिले। एउटा बडो चर्चाको विषय भने चाहिँ चौथो अङ्ग भनेर भनिन्छ जसलाई सञ्चार क्षेत्र मिडिया। तपाईँ निकै लामो समय नेपाली सेनामा एउटा जिम्मेवारी सेवकको रूपमा भूमिका निर्वाह गर्नुभयो र त्यो जनयुद्ध कालमा चाहिँ विशेष गरी सञ्चार क्षेत्रहरूको भूमिकाको विषयमा कस्तो देखिन्छ, त्यो राज्यलाई सपोर्ट गर्ने भन्ने हिसाबले चौथो अङ्गको भूमिका देखिन्छ कि? किनभने चौथो अङ्गको विषयमा अहिले धेरै प्रश्नहरू उठान भइरहेका छन्। राज्यको सपोर्टमा नभएर विरुद्धमा भूमिका रहेको भन्ने कोणबाट यहाँ चर्चा भइरहेको छ। कस्तो थियो त्यति बेला भूमिका?
हेर्नुहोस्, यो कस्तो छ भन्दाखेरि तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो नजिर हुन्छ संसारमा पत्रकारिताको। अमेरिका अहिले लडाइँमा संसारभरि गइरहेको छ एउटा राष्ट्रिय सुरक्षाको लागि। त्यहाँको मिडियाले त्यहाँको सेनाको पक्ष विपक्षमा के गर्छ होइन? एउटा तपाईँले राष्ट्रिय सुरक्षाको लागि कुनै कारण लिएर जान्छ भने डेफिनेटली त्यो राष्ट्रिय सुरक्षाको तपाईँको कार्यान्वयन गर्नु मिडियाको नि भूमिका हुन्छ। बेलायतमा हेर्नुहोस्, भारतमा सेनाले गरेका, जब सरकारले सेना परिचालन गर्छ, एउटा तपाईँको चाहिँ कुनै पनि उसमा उनीहरूले कुरा काट्दैन। हेर्नुहोस्, एउटा के भन्दा राष्ट्रिय it's a national cause भन्छ कि यसलाई। कज भइसकेपछि त्यो कजमा जब राष्ट्रले निर्णय गर्छ भने त्यो सपोर्ट गर्नु मिडियाको नै भूमिका हो। अब त्यसमा धेरै अन्याय अत्याचार भयो। जसरी अहिले इजरायलमा ले हमासको विरुद्धमा हो, हमासले गल्ती गर्यो भन्दाखेरि जुन त्यतिखेरको स्थितिमा म एउटा लडाकु हुँ र जुन हर हिसाबले नेपालका मिडिया, विशेष गरी कान्तिपुर
हजुर हजुर
ले त यति गर्यो कि यो कान्तिपुरले प्रायोजित रूपमा माओवादीलाई सपोर्ट गर्ने भारतले पनि यस्तो गरेन हामीलाई। भारतले माओवादीलाई सपोर्ट गर्यो, हतियार दियो, दुनियाँ दियो, दुनियाँ गर्यो, दुनियाँले पश्चिममा, तर देखिने गरेर त्यो भारतले गरेको भन्दा बढी, माओवादीले हानेका गोलीभन्दा बढी कान्तिपुरका चाहिँ तपाईँका कलमका गोलीहरूले हामी लड्ने एउटा लडाकुको लागि हाम्रो एउटा मनोबल गिर्ने गरेर एउटा राज्यको विरुद्धमा ती गरेका तपाईँका नजिरहरू छन् नि त।
हजुर हजुर
यति पनि भएको छ कि अति गरिसकेपछि केही समयको लागि मलाई लाग्छ नेपाली सेनामा कान्तिपुर बन्द पनि भएको थियो पढ्नलाई, आदेशै भएको थियो।
हजुर हजुर
यो कस्तो हुन्छ भन्दाखेरि सही खबर, प्रोपोग्यान्डा र र्युमर तीन थरी हुन्छ। र्युमरमा 0% तपाईँको सत्यता हुन्छ, प्रोपोग्यान्डामा 3 to 7% हुन्छ सत्यता। सत्य त सत्य भइहाल्यो भन्दा यसले र्युमर चलाइदिएर हेर्नुहोस्, 0% सत्यता पनि नभएको ठाउँमा चलाएर हामीले यति दुःख भोगेको छौँ यो देशको लागि, बन्दुक लिएर प्राण हातमा लिएर हो नि त। हो, अहिले माओवादीहरू सरकारमा अर्कै कुरा हो, तर दुश्मन देशले आतङ्ककारी घोषणा गरेर त हो नि त देशको लागि। के त भोलि अहिले इन्डियाले त्यहाँको माओवादीलाई चाहिँ तपाईँको आतङ्ककारी घोषणा गरेको छ, त्यहाँले सेनाले प्रहरीले प्रयोग गर्दा कुनै एउटा मिडियाले तपाईँको चाहिँ देशको विरुद्धमा लेख्छ भन्दा यो जुन पत्रिका नै कस्तो रहेछ भन्दाखेरि यसको मालिक भारतीय देखियो नि त अहिले।
हजुर हजुर
नेपाल ढाल्नलाई, नेपालको एकता टुक्राउनलाई र नेपालको भूगोल टुक्राएर भारतमा मिसाउनको लागि आएका धेरै मिसन लिएर आएकाहरू छन्। यो त्यतिखेरको नजिरहरू हेर्दा त्यो कुरा मैले सम्झिँदाखेरि र अहिले यो व्यक्तिको एउटा जुन देशको साउको बारेमा जुन अहिले छुल्ला भए, मैले त प्रदीपजी 2 वर्ष 3 वर्षदेखि मैले यो कुरा ट्विटमा हानेको हानेछु, कैलाश सिरोहियालाई हानेको छु।
हजुर हजुर
तिम्रा नागरिकता, तिमीले यो समाज भाँडेको देशमा, मेरो देशको तपाईँको नेपाली सेनाको इतिहास माटोमा विलिन गरेर लेख्छ यो कान्तिपुरले। को को लगाउँछ? एउटा त्यो किर्तिपुरतिरको एउटा राजेन्द्र के भन्ने त्यो एउटा महर्जनलाई लगाउँछ, अनि एउटा यो आहुति कि फ्याहुती भन्ने छ यसलाई लगाउँछ यसले, अनि सिकोलाल भन्ने एउटा टट्टुलाई लगाउँछ यसले। पहिला पहिला एउटा यो हो नि त, यो मार्टिन चौधरी चलाउने हो नि त लगायो यसले। बेस गरी यस्ता यस्ता पात्र लिएर आएर हाम्रो इतिहास सेनालाई माटो मुनि हाल्ने, हाम्रो धर्मलाई माटो मुनि हाल्ने, हाम्रो राष्ट्रिय एकतालाई माटो मुनि हाल्ने, यस्तो जुन काम यो कान्तिपुरले गर्दै आएको छ यो विषयमा मैले मेरो ट्विट हेर्नुहोस्। अहिले कैलाशको बारेमा अहिले 1-2 महिना 1 महिना पनि भएको छैन खोतलास भएको। मैले त 1-1.5 वर्ष अगाडिदेखि तपाईँको नागरिकता हामी भूपू सेनाबाट छान्नेछौँ, छानबिन गर्नेछौँ, तपाईँले देशको लागि यस्तो घात गर्नुहुन्छ। मेरो एउटा आर्टिकल छापिँदैन अहिले त्यहाँ।
मेरो पाठक मञ्चमा कुनै पनि छापिँदैन, किनभने म ब्ल्याकलिस्टेड छु त्यहाँ। किन मैले सत्य कुरा उहिलेदेखि भनेर आएको छु भन्दाखेरि तपाईँको सोलो ढोलो मैले प्रश्नको जवाब दिँदा त्यो जमानामा त्यो बेलामा हामीलाई केही पत्रिकाले त डेफिनेटली गरे, तर एकदमै तपाईँको दुश्मनको रूपबाट बढेको चाहिँ यो कान्तिपुरले नै गरेको त्यतिखेरको हामी प्रमाण दिन सक्छौँ। हामीलाई ऊ भएन। कस्तो हुन्छ भन्दाखेरि यो जनताको मनोभावना सेनाको विरुद्धमा ल्याउनको लागि पत्रिकाको, मिडियाको, टेलिभिजनको, रेडियोको, अब धेरैले भनेपछि एउटै चोर पनि साधु बन्छ, धेरैले भनेपछि एउटा साधु पनि चोर हुन्छ।
हजुर हजुर।
हेर्नुहोस् यहाँ तपाईँलाई थाहा छ यो कुरा। अहिले यो छ नि रविजीको, मैले रवि लामिछानेको त्यो सापट लिनु भने कति 12-14 भाइले एउटै आवाजमा निकाल्छ नि त। यहाँ पहिला मिटिङ बस्ने, कसलाई ढाल्ने, कसलाई उ गर्ने, कसलाई पैसा झार्ने, अनि सबैले एउटै। अब यिनीहरूका 3-4 तपाईँको मिडिया छन्, प्रिन्टेड पनि यिनीहरूकै छ, टेलिभिजन यिनीहरूकै छ, रेडियो नै यिनीहरूकै छ। भन्दाखेरि यस्तो हिसाबले जुन त्यतिखेर हामी प्रहरी, सशस्त्र प्रहरी, एनआइडी, अनुसन्धान विभाग र सेनाले युनिफाइड कमान्डको रूपबाट हामीले चलाएका थियौँ, गरेका थियौँ, त्यतिखेर ठुलो हामीलाई क्षति भयो।
कान्तिपुरले
प्रदीपजी, यहाँनिर एउटा कुरा म के पनि जनाउँछु भने सन् 1990-91 देखिको लडाइँ, संसारको लडाइँ 40% 40% मिडियाको कारणले जितिन्छ, हारिन्छ। CNN, BBC 60% मात्रै तपाईँको बन्दुक र गोलीले जितिन्छ यहाँ। अहिले यस्तो भइसक्यो मिडियाको पावर हो। यो नजिरलाई तपाईँको यो एउटा प्रमाणलाई दृष्टिगोचर गर्दाखेरि सेनाले त त्यतिखेरदेखि अहिलेसम्म हामी त यो मिडियाको लागि त हामी कहाँ छौँ कहाँ छौँ, अहिले पनि हामी दुश्मनै छौँ यिनीहरूको लागि। कुरा बुझ्नुहुन्छ भन्दा यो के थियो, मिसन थियो। तपाईँको नेसनल सेक्युरिटी बलियो बनाउन आएको होइन यो फुटार
कान्तिपुरको पत्रकारिता नभएर त्यो मिसन थियो।
पैसाकारिता। त्यहाँ केही असल सम्पादक पनि गए जस्तो लाग्थ्यो, तर मैले देखिनँ है। मैले जो व्यक्तिलाई असल ठाने,
हजुर हजुर
एउटा घिमेरे थरका थिए, अब नामै नलिउँ अगाडि, जुन अस्ति यिनले कान्तिपुरको चाहिँ यो सिरुवाको चाहिँ यिनी चाहिँ पुच्छर कोपार भएर यिनले बोले लेखे, त्यहाँ असल एउटा सम्पादक थियो जस्तो लाग्थ्यो मलाई।
हजुर हजुर।
ती पछि अन्नपूर्ण पोस्ट पनि गए। यस्ता यस्ता यी सबै अहिले चाहिँ तिनका चाहिँ यो ऊ खानेहरू, हन्डी खानेहरू लगायतले जुन केही पत्रकारहरू देशभक्ति पनि छन् है भन्दाखेरि, र जुन मैले के तपाईँलाई के भने प्रदीपजी, आम नेपालीहरू यो मिसन लिएर आएको हुन्छ, यो देशलाई एकता गर्ने कि, यो देशको विकास गर्ने कि, यो देशलाई टुक्राउने, यो देशको धर्म फुटाउने, एकता फुटाउने, सेना टुक्राउने, पुलिस टुक्राउने, राजनीतिलाई अनस्टेबल बनाउने, न्यायाधीशहरूलाई तपाईँको ऊ गराउने, या चाहिँ तपाईँको बर्बाद पार्ने हो। यो मिसनमा सफल भएको छ भने यो कान्तिपुर भएको छ। हेर्नुहोस्, यो अहिले देख्नु, न्यायाधीश बोल्न डराउँछ, सांसद बोल्न डराउँछ, प्रधानमन्त्री बोल्न डराउँछ। अहिले प्रचण्डको भूमिका एउटा खुट्टो कान्तिपुरको पुलमा उसमा टेकिरहेको छ फल्याकमा, अर्को खुट्टो अर्को आफ्नो गठबन्धन रवि र ओलीपट्टि टेकिरहेको छ, डराएर थुरथुर। किनभने प्रचण्डको पनि कालो करतुत त कति छन् कति छन् नि भन्दा
कान्तिपुरभित्र त्यस्तो के शक्ति छ र जो सरकार नै डराउँछ, संसद नै डराउँछ?
होइन, यस्तो भयो, यस्तो छ। अब यस्तो छ, यसका शक्ति भनेको पारिपेटी हो। रको रेकर्डमा, इन्डियन एम्बेसीको रेकर्डमा, भारतीय खुफिया एजेन्सी रेकर्डमा हाम्रा भूपू राष्ट्रपति, वर्तमान राष्ट्रपति, भूपू मन्त्री, प्रधानमन्त्री, यहाँका शिक्षक, यहाँका प्रधानमन्त्री, सांसद को को यी अहिले कुरेर हिँडेका छन् नि, यिनले कति खाएका छन्? कसले दाउद इब्राहिमसँग नक्कली नोट र हात हतियारको कारबाहीमा तपाईँको संलग्न भएर काम गरेको, प्रचण्डले गरेको तपाईँको प्रमाण रसँग छ त भोलि कुनै पनि दिनमा प्रचण्डलाई एकभन्दा इन्डियाले रले घाँटीसम्म सक्छ। त्यो फाइल तयार छ तुसानलमा कति नम्बर पेज थाहा छैन, वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठी होइन, उहाँले त लेख्नु भएको छ त, त्यो फाइल त रमा छ त। यो प्रचण्डको चाहिँ तपाईँको छैटौँको दिनमा कसले भावी त र भरोसा छ नि त। अब हाम्रो केपी ओलीको त छैटौँ होइन, यो चाहिँ आजीवन चाहिँ महाकालीमा हसुर्नु भएको त्यो फाइल छ नि त उहाँ। अब यो राष्ट्रपतिको त कुरा छोडिदिनु सही लाग्यो, यो गनाउने राष्ट्रपतिको, यिनको त नसा नसामा नेपाली अब छैन, एक थोपो रगत छैन यिनको। कसले बनाइ त्यो तपाईँको राष्ट्रपति? किन विद्यादेवी भण्डारीले थुकेको चाहिँ तपाईँको नागरिकता विधेयकमा किन यिनले सही गरे?
आम नेपालीहरू, आम मिडिया जगतलाई म भन्छु, उतिखेर पृथ्वीनारायण शाहको पालामा भए, राणाहरूकोसम्म पालामा भए, यस्ता देशघाती काम गरी नाक काटिन्थ्यो, कान काटिन्थ्यो। अझै म त भन्छु उतिखेर के गर्थे, महिलाको टाँगा मुनिबाट छिराउँथ्यो, सारी मुनिबाट, पेटीकोट मुनिबाट। यस्ता काम गर्न त्यो विद्यादेवी भण्डारीको टाँगा मुनिबाट छिराइदिए हुन्छ, पेटीकोट मुनिबाट छिराइदिए हुन्छ। यो कसले गरायो हो? यो शक्ति कहाँ छ? सीमापारी छ।
पारिपट्टि।
त्यो शक्तिसँग पत्रकारिताको तपाईँको सम्बन्ध छ, प्रमाण उता छ, यता पनि छ। यिनीहरूले सबै राख्दाखेरि के भन्दाखेरि यो चपाउने दाँत भयो, भित्रपट्टिको भण्डार उता छ, तपाईँलाई दिने अन्न भण्डार जे जे उताबाट सप्लाई हुन्छ, यहाँ चाहिँ सबै गराएर थर्काएर हेर्नुहोस्। जुन अहिले एउटा आतङ्क फैलिएको छ नेपालमा, हेर्नुहोस् त, अहिले तपाईँले देख्नुभयो नि त, नेपालको माया गर्ने त कोही पनि रहन्छ।
हजुर हजुर।
हेर्नुहोस्, मैले त यो पत्रकारमा केही बाहेक हेर्नु खत्तै उतै उसकै पक्षमा। काङ्ग्रेसको त तपाईँको पार्टी कार्यालय नै दिएको, पहिला पहिला काङ्ग्रेसको चाहिँ तपाईँको गणेशमानको पल्टन भन्थ्यो, अहिले त सिरुवा पल्टन रहेछ। हेर्नुहोस् त, शेखर कोइरालादेखि यो गगने फगनेदेखि लिएर त्यो चाहिँ झापाको त्यो ट्याउ ट्याउ गर्ने अर्को महामन्त्री के अरे विश्वप्रकाश भन्ने होइन, यी पानीमाथिको हो भने यो गगन र विश्वप्रकाश जस्ता यी अलिकति आशावादी भने यस्ता फटाहरू, यिनको लागि देश प्यारो कि चाहिँ तपाईँको चाहिँ यो सिरोहिया प्यारो।
विश्वप्रकाश शर्मा।
यो हेर्नुहोस्, यहाँ सबै कित्ता छुट्यो। यो देख्दाखेरि प्रदीपजी, यो देश भोलि भारतमा हालौँ भन्ने हो भने एक नम्बरमा राष्ट्रपति वर्तमान नेपाली काङ्ग्रेसले सर्लक्कै यसको स्थापनै चाहिँ नेपालमा यो काङ्ग्रेस भन्ने तपाईँको यो मैले त कालो काङ्ग्रेस भन्छु, किनभने 7 सालभन्दा अगाडिदेखि नै यो काङ्ग्रेसले नेपाललाई सके सिक्किम नभए भुटान बनाउनलाई जन्मेको काङ्ग्रेस हो।
हजुर हजुर।
हेर्नुहोस्, यो
यसको जन्म र निवारण उतैबाट।
हैट सबै कोइरालाले भएसम्म नदी लान उतै। मसँग प्रमाण छ, विश्वेश्वर कोइराले र मातृकाले नेपालको राष्ट्रिय भाषा यो खस भाषा त अहिले हुनुहुन्न, हिन्दी हुनुपर्छ भनेर प्रमाण पेश गरेका। संयुक्त राष्ट्रसङ्घ नेपालको सदस्यता हुनुहुन्न, यो भारतकै अन्डरमा हुनुपर्छ भनेर यिनीहरूले हाले होइन नि त उहाँ। हेर्नुहोस्, यी चिजहरू अब अहिले आएका पुस्ता यो गगने अनि अर्को यो विश्वप्रकाश भन्ने यी लगायतले त के अलिकति यिनीहरूले राष्ट्रभक्ति देखाउलान् कि भन्ने आशा गरे, होइन रहेछ। यो के कोइरालाले, शेखर कोइराला त अहिले अस्ति हेड भएर गएको हेर्नुहोस् त त्यहाँ, हेर्नुहोस्, कोइराला परिवार त छोडिदिनुहोस्, यिनीहरूको आशै नगरी हुन्छ। यिनीहरूको हातबाट नेपालको माया भन्दाखेरि अलिकति नयाँ पुस्ताले भएन, यो पनि भएन। मैले किन भने भन्दाखेरि अब यो क्वेसन तपाईँले पछि सोध्नुहुन्थ्यो होला भन्दाखेरि यो अस्तिको सिरुवाको मामलामा नितान्त अपराधिक तपाईँको ठहर भएको छैन, तर अपराध गरिस् तैँले होइन, अदालतले यसलाई चाहिँ समातेर कारवाही गर भन्दाखेरि राजनीतिक कलर दिएर काङ्ग्रेस पहिला उल्टिएर त्यहाँबाट के के पत्रकारहरू, ए बाबा किन यस्तो तपाईँहरू नेपाली पत्रकारहरू, तपाईँ भारतीय नागरिकता त छैन नि, कैलाश सिरोहिया त भारतमा जन्मेको, त्यो त भारतीय थियो नि त, त्यसको बाउ भारतीय थियो, राजस्थान कहाँ बस्ने रहेछ सबै अहिले आइसक्यो नि त तिन पुस्ते त, त्यसलाई नेपालको के माया छ र? सबैलाई थर्काएर लुटेर उतै गएर बस्ने हुन्। चाहे भारतीय कुरा गर्नु, चाहे सिरुवा भन्नुहोस्, चाहे चौधरी भन्नुहोस्, चाहे फौधरी भन्नुहोस्, यिनीहरू सबै के त देख्नु भन्न नेपालका जमिन जग्गा जमिन सबै कब्जा गरे चौधरी सौधरी सबै के भन्दा उतै थुपार्ने त यिनीहरू। भोलि गएर के हुनुहुन्छ भन्दाखेरि उता मिलाउन सक्यो भने एकाको मुख्यमन्त्री हुनु भने यिनै हुन् भन्दा मैले तपाईँलाई के भने भन्दाखेरि यो सबै हुन दिनुमा नेपालका सुरक्षा अङ्गहरू नामर्द हुनु, राष्ट्रिय सुरक्षा भनेको कुरा त मा देशको खतरा आउने भन्ने कुरा त बन्दुक गोली होइन नि त, आजको जमानामा त मिडिया हो नि त,
मिडिया सबैभन्दा शक्तिशाली प्रभाव।
त्यो हो।
बन्दुकको गोलीले त एकचोटि लागिसकेपछि मर्छ त्यो भौतिक रूपमा, तर एउटा कलमबाट निस्केको शब्दले त्यो जुनी जुनीभरि त्यसले पोलिरहन्छ।
हो। हेर्नुहोस्, हाम्रा जर्नेलहरूलाई तर्साछ यसले, हाम्रो आइजिपी डिआइजिपीलाई तर्साउँछ यसले। अब सिडिओ त छोडिदिनु, यिनीहरूले के गर्छ, न्यायाधीशलाई तर्स। अस्ति प्रधान न्यायाधीश, भूपू प्रधान न्यायाधीशले चाहिँ तपाईँको बोलेका उहाँ तर्सेर मैले यो गरेँ त्यो गरेँ यो गरेँ भन्ने कुराहरू, मन्त्रीहरू तर्सेको कुरा अहिले आइरहेछ नि त, यसले त्यसरी तर्साउँछ। मसला कहाँबाट ल्याउँछ भने पारीबाट सबलाई यता। तपाईँलाई थाहा छ एउटा कुरा, अस्ति यो एमसिसीको एसपिपीको कसले सही गर्यो गरेन भने पोहोर साल केपी ओली मैले गरे होइन भन्छन्, सेना हामीलाई थाहा मैले गरे होइन भन्दाखेरि एउटा ठुलो इस्यु भयो संसदमा।
हजुर हजुर।
सेनाले होइन भने उसले भन्दाखेरि स्वाट्ट सेनाले चाहिँ प्रधान सेनापतिले सही गरेका कागज उहाँ रहेछ पारिपट्टि रसँग, त्यो कागज यो मार्फत छ्याट्ट बजार आएपछि तै चुप मै चुप, कस्तो छ ल हेर्नुहोस्।
स्टेट पार्टनरसिप प्रोग्रामको त्यो सही छाप चाहिँ कान्तिपुरले ल्याएर
हो हो, एसपिपी अब पारिबाट आयो भन्, तपाईँ किन शक्तिशाली छ भन्नुहुन्छ नि तपाईँ। यहाँका पत्रकारले यसको प्रधान सम्पादक गरी किताब निकाल्छन् यहाँ विभिन्न नाम, कसले छापिदिन्छ? तपाईँको चाहिँ कसले दिन्छ मसला उताबाट? सबै नाम र लेखक यहाँका है तेरिका शक्ति पारी, पैसा पारी, केन्द्र पारी।
केन्द्र चाहिँ पारी।
एकचोटि कुनै जमानामा यसले पारीको विरोध गर्यो करिब 2-4 महिना, यसलाई प्रिन्ट गर्ने कागजसम्म दिएन इन्डियाले, थाहा छ नि त मलाई।
हजुर हजुर।
योलाई पाता फर्कायो, यिनीहरू के के मिलेन लेनदेनमा होइन। यो भागेर आएको, यो सिरुवा भागेर आएको त अस्ति खुलेर आएको छ नि त, के अरे त्यहाँको राष्ट्रपति प्रधानमन्त्रीको भतिजसँगको यसको यो सिरुवाको, त्यसपछि तपाईँको यिनीहरू दुई नम्बरी गर्ने त्यो नामसाम सबै आइसकेको छ। त्यहाँबाट यसलाई चाहिँ के गरेछ भनेपछि त्यो उलाएर मार्ने, त्यो सार्प सुटर लगाएर मार्ने भइसकेपछि यो भागेर नेपाल आएको, यी सबै कुराहरू आइसकेका छन् भन्दा अब यस्तो व्यक्ति नेपाल छिरेर अब यस्ता व्यक्तिलाई फेरि यो नागरिकता दिने पनि तपाईँ म जस्तो टोपी लाउने पहाडिया बदमास, यी आमाका सन्तान होइन नि, यी चाहिँ कुकर्मीहरू हुन्, यो सिडियोहरू, यी सबै यो पहाडिया तपाईँका कुकुरहरू जसले चाहिँ तपाईँको नागरिकता दिइरहेछ नि, तराईमा गएर नागरिकता बेच्नेहरू सबै पहाडिया कुकुर छन् तपाईँको 99% पैसा खाएर कुरा बुझ्नुहुन्छ। वास्तवमा यस्तो चिजहरू त हाम्रा सक्कली तराईवासीहरूलाई त पीडा भइरहेछ नि त। त्यो राजेन्द्र महतो जस्तो टट्टु आउँछ, ऊ चाहिँ मुख्य के के मन्त्री हुन्छ ल, राजेन्द्र महतो थाहा छ नि त मलाई।
हजुर हजुर।
त्यो अर्को चाहिँ के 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 आउँछन् यस्ता टट्टुहरू। सबभन्दा दुर्भाग्य के हो त्यो, गणतन्त्र नेपालको पहिलो उपराष्ट्रपति पारिपट्टिको टट्टु नागरिक यहाँ बनेर यहाँको न्यायाधीश के के बनेर उपराष्ट्रपति भएन। यस्ता टट्टुहरूलाई हामीले चाहिँ पूजा गर्दै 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 लिएर आएपछि यहाँ कति छन् कति छन्। र अहिले चाहिँ जुन चाहिँ तपाईँको चाहिँ यो देशको बिखको रूपमा जुन पत्रकारिताको एउटा अहिले त ठुला गरेमा नि सबभन्दा ठुलो त यही भएर देश बिगार्ने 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 बिगार्ने। मैले भने नि त्यो, मैले हेर्नुहोस् ट्विट लेख्दा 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 अहिलेको नयाँ सम्पादकले यो के हो के छेत्री भन्ने उहाँले अलि छोड्नुभयो। योभन्दा अगाडिको चाहिँ त्यो शर्माजी हाम्रा सुधीरजीको पालामा त मैले भने त्यो यस्तो देश भाँड्ने मात्रै तपाईँको मेरो इतिहास खत्तम पारिदिने, एकता खत्तम पार्ने, संस्कार संस्कृति खत्तम पार्ने, यी 4-5 वटा लगाएर अहिले त्यो सिकेलाल भन्ने एउटा टट्टु आज पनि लेखिरहेको छ, त्यो त टट्टु हो। अब यस्ता चिजलाई कसले छोड्यो? थुरथुर हुने आइजिपी, थुरथुर हुने जरसाब, थुरथुर हुने तपाईँको युएनआइडी विशेष प्रयोग सब थुरथुर पारेको। किनभने तपाईँले 10 लाख भ्रष्टाचार गरे होला, मैले 10 करोड गरे, उसले 10 अरब गरे होला, थोरै बहुत सबले खाएको छ।
त्यसको रेकर्ड चाहिँ सबै।
अब सबै यता त्यहाँ पुगिसकेका हुन्छ। हेर्नुहोस् अब हाम्रो चाहिँ यो चाहिँ तपाईँको पारीको चाहिँ यो दूतावास यताउतिमा सबैमा पुगिसकेका हुन्छ।
हजुर हजुर
तपाईँको हरेक इन्स्टिट्युसनमा उसले मान्छे छिराएको छ। त्यो ठुलो मान्छे नि चाहिएन उसले, तलतिरको सानो टाइप हान्ने अथवा कागज मिलाउने मात्रै मान्छे तपाईँको त्यहाँ उसले लिइदिन्छ। ठेकदारहरू पारीबाटका तपाईँका खाकाहरू बसिरहेको हुन्छन्। कति ठेकदारले तपाईँका चाहिँ आर्मीमा कसलाई खुवायो होला, पुलिसमा कसले खुवायो, सिडिओ सबै तपाईँ कस्तो भन्दाखेरि अब त्यसको बापत उसले ह्यान्डसम पे तिर्दिन्छ। हेर्नुहोस् भन्दाखेरि तपाईँले कर्मचारीले गल्ती गरे, नेताले गल्ती गरे, त्यो प्रमाणको कलेक्सन गरेर कुनै ठाउँमा राखिया छ, त्यो प्रमाण फुतु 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 आउँदाखेरि सबलाई थर्काएर
हजुर हजुर। त्यो शक्ति चाहिँ
एकदम एकदम त्यो प्रमाण भएर नै उसले त्यो गरिरहेको छ त
यो अहिले उनको नागरिकताको विषयमा जुन प्रकारको विवाद आइराखेको छ त्यो चाहिँ के हो भने त अब यो सर्वोच्चमा छ, छानबिनको प्रक्रियामा छ।
होइन। अब यो न्यायालयले के गर्ला, त्यो अपराध हो। एउटा यसको बाउ नै राजस्थानबाट आएको माडवारी हो, यसलाई बच्नको लागि पारिपट्टि इन्काउन्टर गरेर मार्न लागिसकेपछि नयाँ हिजो मात्र एउटा ब्रिफिङ आएको छ, यो जनकपुरमा आएर यसको बाउले के के मिलाएर उसले आफूले अब भनौँ न यो अङ्गीकृत ल्याए हुन्छ, अरूले पनि ल्याएको छ भन्दा यसले अङ्गीकृत यसले पनि लियो, नेपाल पस्यो, फेरि अङ्गीकृतलाई यसले कसरी वंशज बनायो होइन। अब यसको बाउ नै अङ्गीकृत छ भने यो कसरी तपाईँको वंशज हुन्छ भन्दा जुन यसले फटाइ गरेको छ, यसलाई गराउनेहरूले पैसा खाएर गरेका छन् र यो एउटा अपराध हो। तपाईँलाई लागेको अपराधको एलिगेसन चार्ज हो यो। यो अदालतमा विचाराधीन छ, भइरहेछ।
हजुर हजुर।
अदालतले प्रमाण नगरिन्जेलसम्म हामीले अपराधी भन्न सक्दैनौँ। तर यो नितान्त 1000% अपराधको चाहिँ चार्ज लगाएर अदालतको आदेशले पक्रेर लान पाइने, पक्रेर लान पाइने। त्यो अस्ति चाहिँ त्यो हाम्रो गृहमन्त्री भइसक्यो के बाली किन खाँडो लग्यो नि त तपाईँको चाहिँ त्यो के अरे त्यो रायमाझी, त्यो मन्त्री भइसक्यो रायमाझी लग्यो, यी सबै लगेका छन् नि त। त्यो सिरोहिया को हो त्यो अस्तिको? त्यो नेपाली भए कति भयो? यो को हो? अनि त्यो इन्डियाबाट आउने जतिलाई छुनै नहुने यहाँ। त्यो अर्को चौधरीलाई भएर उहाँ अस्ति चाहिँ तपाईँको चाहिँ बाँसबारीको जग्गा खाँदा 2 दिनमै चाहिँ यो न्यायाधीश, यो टट्टु न्यायाधीशहरूले के गरे 4 दिनमा कतिमा तपाईँको थुनाबाट मुक्त गरेर आदेश देखिँदैन। पारीबाट आउने तपाईँका कलङ्कहरू पहाडीका शक्ति लगाएर जुन यो हाम्रो देश किनिसके, हेर्नुहोस्, देश भनेको यहाँको कानुन किने, शक्ति किने। र अब अहिले यो प्रदीपजी, आम नेपालीहरू, यो एउटा नजिर हो।
हजुर हजुर।
कैलाश सिरोहियाले थुन्ने भने, कैलाश सिरोहियाको नागरिकता अङ्गीकृत भयो भने यो हार इन्डियन एम्बेसीको हुनेछ। भारतीय स्ट्राटेजीको चाहिँ तपाईँको नेपालमा उनीहरूको भोलि गरेर पुरा नेपाल होइन, तराईको समूह भागलाई भोट हलाएर क्रिमिया चाहिँ रुसले लगे जस्तो लाने उनीहरूको स्ट्राटेजी यही। हेर्नुहोस्, उनीहरूले हामीलाई छोड्ने भनेको सूर्यको पहाडभन्दा उत्तर उनीहरूको यो ग्रान्ड स्ट्राटेजी, यो लुका स्ट्राटेजी होइन यो। अहिले पनि भारतको आर्मीले के भन्छ, हाम्रो सिमाना भनेको हिमालय हो। उनीहरूको लडाइँ भोलि चिनसँगको लडाइँको लागि उसको योजना के छ भने नेपालमा त हाम्रो सिमानै छैन, ओपन बोर्डर छ। हामीले नेपालले चाहिँ एक दिन पनि हामीले हान्न सक्दैन भन्दा उसले व्यवहारिक मानिआएको अहिले सिमाना उसले के भन्छ भन्दाखेरि मेरो चिनै हो भन्छ। उनीहरूले पढाउने बेलामा त्यहाँ यस्ता कुरा पढाउने बेलामा हाम्रो नेपाली सेनाका अधिकृतहरूलाई त्यहाँ राख्दैन उनीहरूले, कुरा बुझ्नु भएन भन्दा भारतवर्ष नेपाल खण्डे भनेर हामीले श्राद्ध गर्ने बेला बोल्यौँ भएर त्यसलाई नजिर बनाएर उसले हामीलाई चाहिँ नेपाल हाम्रो भन्छ भन्दाखेरि अब यो रणनीतिभित्र हुँदा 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 अहिले अलिकति खण्डीकृत भएर एक मधेस एक प्रदेश दुनियाँ दुनियाँ गराएर जुन यो नागरिकता छिराएर अस्तिको राष्ट्रपति नागरिकताको विधेयकमा सही गर्नको लागि तपाईँको त्यो टर्म्स एन्ड कन्डिसनमा ल्याइएको राष्ट्रपति हो यो।
हजुर।
मैले त पटक पटक विरोध गरेको छु। यस्ता तपाईँको पात्रलाई नेपाली सेनाले तपाईँको जर्नेलले एडिसी दिएर सलाम गर्न परेछ। नेपाली सेनाको तपाईँको परम सेनाधिपति रे। हामी यति तपाईँको पृथ्वीनारायण शाह भन्छौँ, तपाईँको विषय नगरजी अथवा तपाईँको चाहिँ अमरसिंह थापा भन्नुहोस्, तपाईँको झाङ्गल गुरुङको चाहिँ हेर्नुहोस्, हामीले चाहिँ यिनीहरूको चाहिँ तपाईँको श्राप लाग्नेछ। यस्ता व्यक्तिहरूलाई हामीले पालेर सलामी दिएर राख्ने। हेर्नुहोस्, एउटा कुरा म भन्छु प्रदीपजी, विद्यादेवी भण्डारी चाहिँ राष्ट्रपति हुँदाखेरि यिनै व्यक्तिहरू हुन् त्यहाँ गएर, सेनाका व्यक्तिहरू छन् त्यहाँ, भुपूहरू पनि छन्। यो नागरिकता विधेयक पास गर्न हुँदै हुँदैन भने जस्तो त्यहाँ गएर म छु नि त साँच्ची त्यहाँ। तपाईँको त्यो चाहिँ त्यो अग्निपथ त्यो लागू गर्नै हुँदैन भने जस्तो त्यहाँ गएर। अहिले त्यही बालवालाको नाम नलिउँ अहिले केही व्यक्तिहरू, हामी त भुपू भयौँ, त्यही व्यक्तिले सलाम पड्काएर त्यो विधेयकमा सही गर्दा हुँदैन भन्नु सक्नु पर्दैन यिनीहरू। यी जागिरेहरू, आइजिपीको कुरा छोडिदिनुहोस्, तपाईँको सिभिल प्रशासनको कुरा छोडिदिनुहोस्, सेना भनेको जहिले पनि के भनिन्छ, यो सरकारको सेना हुँदैन, राष्ट्रको सेना हुन्छ सधैँभरि। त्यो भएर राष्ट्रपतिबाट तपाईँको फुली लङ हुन्छ जुनसुकै देशको सेनाले पनि। परम सेनाधिपति जहिले पनि राष्ट्रपति हुन्छ, हेड अफ the state हुन्छ। हेर्नुहोस्, यो चिजहरू जुन हामी एउटा जागिरेको रूपमा हामी चाहिँ राष्ट्रघातीहरूलाई सलाम टक्राएर सम्मान टक्राएर बोलेका छौँ, बसेका छौँ, यसले गर्दाखेरि यस्ता यो सिरोहिया जस्ता चौधरीका नामधारीहरू या विभिन्न नामधारीहरूले अब देश खान्छन्। हेर्नुहोस्, खान्छन् भनेको दुईटा, एउटा पैसा अहिले 8 जना 10 जना माडेले यहाँको सबै सम्पत्ति झिक्दिने हो भने देश वाङ् केही पनि छैन, पैसा सबै लागेको छ यिनीहरूको हातमा छ। अर्को राजनीतिक कुरा भन्नुहुन्छ, राजनीतिमा र त्योभन्दा ठुलो कर्मचारी यहाँका सहसचिव लेभलभन्दा फर्स्ट क्लासले भन्दा माथिका सहसचिवदेखि माथिमा इन्डियन इन्ट्रेस्टमा यहाँ चाहिँ तपाईँको प्रमोसन दिइन्छ, पोस्टिङ गरिन्छ। तपाईँलाई थाहा छ त?
यहाँनिर नि जस्तै 10 वर्षे जनयुद्धमा नेपालले जुन प्रकारको क्षति बेहोर्यो र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई चाहिँ यो गणतन्त्र हामीले नै ल्याएको हो ज्यानको बाजी राखेर भन्ने जुन प्रकारको हामी आठौँ दल भन्ने हिसाबले पनि उनीहरूले कोट गरेको देखियो। कान्तिपुरले जनयुद्धकालमा यो प्रकारको एउटा जासुसको भूमिका खेलिरहेको भन्ने त्यति बेला सुरक्षा निकायलाई जानकारी थिएन?
यस्तो थियो, हेर्नुहोस्, उसले सत्य कुरा बोलेको छ। नेपालमा राजा फाल्न 90% भूमिका इन्डियाको हो, इन्डियाको मिसन बोकेर आएको हो यो, इन्डियाको इच्छाअनुसार यसले प्रयोग गरेको हो। उसले उसको मार्फतबाट गर्न सक्ने प्रशस्त काम गरेको हो। त्यतिखेरका हाम्रा यी माओवादी नामका चुच्चे बुच्चेहरू, गिरिजाका नामका पत्रुहरू, केही कम्युनिस्टहरू छन्, यी दलाल कम्युनिस्टहरू, महेन्द्रका हन्डी खानेहरू, वीरेन्द्रले पालेकाहरू, यी कम्युनिस्टहरू मिलेर अब यो पत्रिका अरूले त लेखेनन्, देशप्रेमी पत्रिकाले लेखेनन् यस्ता चिजहरू, जो इन्डियनका चाहिँ तपाईँका हन्डी खाएका थिए महाकाली सन्धिदेखि। मैले भने काङ्ग्रेस त कालो काङ्ग्रेस, यसका 5 पुस्ताले खान्छ पारीको पैसा। अहिले त्यो कराउनेहरूको पनि अहिले तपाईँको लैनचौरको चाहिँ सही हेर्ने हो भने कतिले खाएका छन् होइन भन्दाखेरि तपाईँले भनेको प्रश्न के भने उसले सही बोलेको छ, पारीको मिसन अनुसार यसले चाहिँ लेख्यो, पढ्यो होइन, नभए नभएका चाहिँ माओवादीकाहरू लेखे छापे, त्यो कुरा सही कुरा हुन्।
हजुर हजुर,
यसले उतिखेरको श्रीपाँच सरकारको पक्षमा यो कदापि लागेन। यो के थियो त?
प्रयोग भइराखेको छ नेपाल विरुद्ध मिसनमा पत्रकारिताको नामबाट कान्तिपुर प्रयोग भइराखेको छ भन्ने नेपालको सुरक्षा निकायलाई जानकारी थियो।
त्यो थाहा छ, थाहा छ। पत्रिका नै बन्द गर्यो भने आर्मीले कतिचोटि त, कति त तपाईँलाई भनिनँ, यो बिको भएर गरे हो नि त। तर
कसले खुला गर्दै फेरि
अब पछि त्यो त धेरै पछि खुला भयो राजा, मलाई लाग्छ अब एक्ज्याक्टली मैले डेट बिर्सेँ होइन, पछि होइन अलि अगाडि नै खुला भयो, त्यो धेरै उ भयो।
बहुदल आइसकेपछि?
र कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि यसलाई बन्द गर्न पनि नसकिने, उही पारीकै तपाईँको प्रेसर, पश्चिमाको प्रेसर अब त्यसपछि गएर कुरा भएन भन्दा सेनाले सुरु सुरुमा केही गर्यो तर पछि सकेन, किनभने जनताले साथ नदिएको भई भन्नुपर्छ, कर्मचारीले साथ दिएनन् होइन, ट्रेड युनियनहरू भएका भन्दाखेरि। अब हेर्नुहोस्, यसरी अहिले हाम्रा नेता, विशेष मैले काङ्ग्रेसले बोलेको सुन्छु मैले यो कुराहरू, सिरोहियाले र कान्तिपुर, यिनका 3 पुस्ते बाउलाई सम्झिने यो काङ्ग्रेस, नेपाली काङ्ग्रेस 46 साल कसले हेर्नुहोस्, 7 साल कसले ल्यायो?
हजुर हजुर,
सुवर्ण शमशेर र महावीर शमशेरले तिनीहरू सी क्लासका राणाहरूले एक क्लासका राणा फाल्नलाई ल्याएको क्रान्ति थियो यो। यो प्रजातन्त्रको लागि थिएन। विश्वेश्वरले 36 लाख रुपियाँ जम्मा मागेकोमा 1 करोड रुपियाँ सुवर्ण शमशेरको श्रीमतीले यी कोइराला परिवारलाई बगाइदिएपछि यिनीहरू खुसी भएर पैसा कमाउन आएका थिए। यिनीहरू गुलाब शमशेर थापाजीलाई भेट्नुहोस्, अहिले पनि जिउँदै हुनुहुन्छ, मैले टेलिभिजनमा बोल्नु भएको छ यो। त्यसपछि भारत मिस्यो यसमा, र भारतले त्यतिखेर चाहिँ साथ दिएको हुनाले यो काङ्ग्रेसले दाँत देखाएको छ। अब आयो 46 साल, गणेशमान के को सर्वमान्य नेता, गिरिजे यो तपाईँको कृष्णप्रसादबाट के को नेता, यिनीहरूले चन्द्रशेखरलाई इन्डियाबाट बोलाएर साक्षीबारीमा राखेर इन्डियन राजदूत र चन्द्रशेखरलाई अगाडि लाएर जय जय मुर्दाबाद गरेर यिनका शक्तिले नभएपछि यी चन्द्रशेखरको पुत्र हुन् यो नेपाली काङ्ग्रेस। म त 46 सालमा तपाईँको कर्फ्यूमा हिँड्ने मान्छे हुँ नि त म। अनि अहिले कैलाश सिरोहियाले तपाईँको चाहिँ गणतन्त्र ल्याएर, गिरिजाले ल्याएर कैलाश, यो कालो काङ्ग्रेसलाई पाप लाग्नेछ। हेर्नुहोस्, यदि हो भने नेपाली काङ्ग्रेस यिनका सर्वमान्य नेता कैलाश सिरोहिया घोषणा गरोस् न। कैलाश सिरोहियाले चाहिँ कान्तिपुरले तपाईँको चाहिँ गणतन्त्र ल्याएर छ भने किन विपुको फोटो राख्छ यसले, किन गणेशमानको फोटो राख्छ? यो कालो काङ्ग्रेस अहिले इन्डियनलाई बोकेर गलत नजिर स्थापना गर्दैछ। हेर्नुहोस्, मैले फेरि पनि दोहोऱ्याएँ, यो गगने र विश्वप्रकाश भन्ने यिनीहरू डाडुमा पानी तताएर मरे हुन्छ। यो म गोल फुटाएर बस्छु, कहाँ गयो यसले चाहिँ त्यो मासु बेच्नेलाई चाहिँ उद्घाटन गरेको, कहाँ गयो हे गगने? अर्को ट्याउ ट्याउ त्यो चाहिँ त्यो झापाली। मेरो आक्रोश किन? एउटा देशप्रेमको त कुरा आउनु पर्यो नि। यिनीहरूले जहाँ जति खाए पनि जे गरे पनि यिनीहरूको मुखबाट नेपालको तपाईँको माया गर्ने शब्द आउनु हुँदैन कहीँबाट पनि। विशेषले बोलेको थियो त, कहिलेकाहीँ त नेपालको मायाको कुरा गरेको थियो नि त, कृष्णप्रसाद भट्टराईले बोलेको थियो नि त। यी तपाईँका यी चाहिँ युवा भन्नेहरूको तपाईँको मुखबाट किन आउँदैन चिजहरू? यो भएको हुनाले हेर्नुहोस्, अब मिडिया जनमानसले मैले पछि बोल्यो भन्नु होला इस्युमा, मैले नबोल्नै बसेको थिएँ, तर मेरो ट्विटहरू, हरेक ट्विटहरू आजको होइन, मैले 1-1.5 वर्ष अगाडिदेखि मेरा ट्विटका कारणले कान्तिपुरले तपाईँका केही लेखकहरूलाई हटाएको छ।
हजुर हजुर,
मैले सिरोहीलाई च्यालेन्ज गरेको छु सुरक्षाकर्मी परिषदको उसबाट, तिम्रा नागरिकता चाहिँ हामी चाहिँ खोज्न र खोज्न आउनेछौँ भनेर मैले पूर्वपरादेखि मैले हान्नु छु यसलाई। के को लागि? मेरो देशको एकता यसले फुटायो। सेनालाई तपाईँको कुकुरलाई त यसले व्यवहार गर्छ इतिहासलाई हाम्रो।
नेपालका ठुला मिडियाहरू, राजनीतिक दलहरू, यिनीहरूले चाहिँ नेपालको विषयमा कहिले पनि बोल्दैनन्, कहिले पनि लेख्दैनन्। त्यसको अर्थ
यसमा एमालेको यो मनमोहन तपाईँको मदन भण्डारीको जुन एउटा धार बोक्नेहरू छन्, इभेन वामदेवजीले पनि यो समूहका नेताहरू र पत्रिकाले त्यस्तो गर्दैन, केही केही छन्। र प्रष्टै म तपाईँलाई भन्छु, एमाले मात्र एउटा पार्टी हो त्यसले नेपाली सेनालाई सम्मान गर्छ, माया गर्छ, हामी गर्छ, माया गर्छ।
एमाले चाहिँ सम्मान गर्छ।
मैले भोगेको कुरा गर्दैछु।
हजुर हजुर।
त्यसको मतलब राप्रपा होइन भनेको होइन त, राप्रपाको गर्न सक्ने क्षमता केही पनि छैन। सधैँभरि बाहिर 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 बोल्दैन मात्रै भएन भने तपाईँ नीतिगत निर्णयहरू गरिदिनु पऱ्यो नि। हाम्रो वेलफेयरको कुरा गर्छु मैले सेनामा जति पनि तपाईँको हाम्रो काट्ने छाट्ने हाम्रो सुविधा काट्ने रामशरण महत, रामशरण महत, रामशरण महत, रामशरण महत, रामशरण महत, काङ्ग्रेस काङ्ग्रेस काङ्ग्रेस। यसले के भन्दा जहिले पनि हामीलाई शाही सेनाको रूपमा लिन्छ। यसले बिपीलाई थुन्यो, बिपीलाई थुन्यो, बिपीलाई थुन्यो, राजाको सेना, शाही सेना। हामीलाई अहिले तपाईँको 16 वर्षको पेन्सन पाइने 20 वर्ष बनाउने यही रामशरण महत, बिदाको पैसा काट्ने यही हो, लकडाउनलाई सुब्बा बनाइदिने पनि यही हो। हरेक कुरामा सेनाको भन्दा बढी प्रहरीको चाहिँ बजेट बनाइदियो यसले कुनै बेलामा भन्दा। अनि जब तपाईँको नेपाल यो चाहिँ यो एमाले चाहिँ धर्म छोड्नु हुँदैन, तुलना गर्दाखेरि गर्ने हो। काङ्ग्रेसले कहिले नेपाली, यसले काङ्ग्रेसले त बीपीले के भनेका छन् भन्दाखेरि यो राष्ट्रिय सेनालाई विघटन नगरेर मैले आफ्नै नेपाली काङ्ग्रेस सेना नबनाउनु मेरो गल्ती थियो, यस्तै यिनको चाहिँ यो मेरो तरुण दललाई मैले गर्नुपर्नेमा राष्ट्रिय सेना मैले जीवान्त राख्नु मेरो गल्ती थियो भनेर उहाँले भन्नुभएको छ होइन, जेल जर्नलमा सुरुको त्यो पृष्ठ उसमा त्यो प्राकथनमा होइन भन्दा यो मान्यता उसले राख्छ, कुरा हुनु भएन। र यसले 46 सालपछि पनि यसलाई हामीलाई नजिक लिएन र पछि बाध्य भएर राजापट्टि टाँसिन गयो भने त सेना 46 सालपछि पनि भन्दाखेरि यो चिजहरू मैले तपाईँलाई यो भनी र अब सोलो ढोलो मैले पत्रकारितालाई मैले भन्दिनँ। जो कान्तिपुरको दाना पानी खाएर फेरि त्यहाँका रिपोर्टर्सहरू के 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 अन्त गरेर नि त्यहाँ पत्रकार सम्पादक भएको छ नि कतिहरू, तिनीहरूको माइन्डसेटमा चाहिँ त्यो कान्तिपुरकै ऊ छ, तर त्यति धेरै होइन। र जति कान्तिपुरले सेनाको मात्रै होइन, मैले भने हाम्रो धर्म, हाम्रो संस्कार, संस्कृति, इतिहास, हाम्रो एकता सबै। अब यसले के गर्छ अहिले समलिङ्गीहरूको चाहिँ के अरे एलजिबिटी के भनिन्छ नि एउटा, यिनीहरूलाई अहिले चाहिँ त्यो सम्बन्धमा यसले उचालेको छ, अङ्ग्रेजीबाट यसले लेखे हामीलाई समलिङ्गीहरूको देश बनाउनलाई नचाहिने नचाहिने तपाईँको यस्तै यस्तै चाहिँ गराइदिनेहरूलाई यो यस्तै म उचालेर आउँछ। हेर्नुहोस् हेर्नुहोस् भन्दाखेरि
पारीबाट जे एजेन्डा आउँछ त्यो एजेन्डालाई चाहिँ उनीहरूले
यसको शक्ति भनेको त्यही। हेर्नुहोस् अहिले त युरोपियन युनियनहरूले यसलाई पक्का पनि, किनभने यो गर्छ नै, तर यसको जहाँ जन्म्यो यो, जहाँबाट यो आयो, यो मर्छु भएर आएको भन्ने कुरा त मैले हिजो देखेँ भिडियोमा, इन्काउन्टर गरेर मार्न लागिसकेपछि भागेर यता आएको भन्दाखेरि जसले जति छोपे पनि, जसले जति खोतले पनि कालो कालै हुन्छ, सेतै सेतो हुन्छ होइन र।
हजुर हजुर।
अहिले आएर नेपाली काङ्ग्रेसलाई प्रायश्चित भएको छ। त्यो विज्ञापन बोइजहरू छ नि दुईजना, मैले नाम राखेको छु ट्विटमा, विज्ञापन बोइज, तिनीहरूलाई अरू देशको माया छैन, त्यो मदन कृष्ण र हरिवंशी भन्ने छ नि, यिनीहरू नेपालको माया केही पनि छैन। हो एउटा के थियो भन्दा गणतन्त्र ल्याउने बेलामा यिनीहरू हिरो भए राजा फाल्नको लागि चाहिँ, त्यसपछि यिनीहरू त्यही युरोपियन युनियनका तपाईँका विज्ञापन, कसका विज्ञापन, अनि अस्ति चाहिँ त्यो सिरोहियाको चाहिँ समर्थन गरेपछि मैले पनि हान्नु हानेको छु ट्विटमा, अहिले माफी माग्यो नि। अहिले हेर्नुहोस् यिनीहरू सबैलाई यो नेपाली काङ्ग्रेसलाई जनताले थुकेका छन्, ठिक छ नि त। कैलाश सिरोहिया दुश्मनै रहेछ भने नेपालमा शरण गरेर आएको असल मान्छे छ भने त हामीले उसलाई पनि शरण दिनु पर्यो नि त। श्री तीन महाराज जङ्गबहादुरले त्यत्र हजारौँ हजारौँ तपाईँको मुसलमानलाई ब्रिटिसले मार्न खोज्दाखेरि नेपाल पसे, सबै फर्काइदिए भने यो सिपाही विद्रोह भनेको 1914 सालतिरको हो। शरणमा आइसकेलाई म मरण गर्दिनँ, जिम्मा म लिन्छु, म फर्काउँदिनँ भनेर उहाँले त भनेको छ नि।
हजुर हजुर।
यो सत्य मान्छे छ भने ठिकै छ, रोहिङ्ग्या त आएर बसेका छन् भनेदेखि यो त छिमेकी हो, तर तपाईँले जेसै टुक्राउने फुटाउने। प्रदीपजी, तपाईँ अमेरिकाको सिटिजन हुन सक्नुहुन्छ, त्यहाँ संसारभरिको मान्छे छन्, तर त्यहाँ तपाईँको टुक्राउनु फुटाउने कसैले गर्न पाउँछ त्यहाँ?
त्यो देशको विरुद्ध त काम गर्न पाउँछ।
It's my America, my America, my pride भन्छ नि त त्यहाँ पनि त।
हजुर हजुर।
अनि यी चाहिँ तपाईँका यी फटाहरू, यी कङ्गाल लोटा लिएर आउनेहरू चाहिँ यहाँ आएर सुनका चाहिँ तपाईँका घ्याम्पा बनाएर अनि देशै मेरो देशै घर, किनभने मेरो चाहिँ छाती पोल्छ। मेरा पुर्खा यहाँ चाहिँ 30-30 वर्ष सालखालमा 20 वर्ष बाँचेर हिँड्छ मेरा पुर्खा, यो देशको लागि मर्दा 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 मर्दा। यो माओवादी भने यो चाहिँ यो तपाईँको यो फटा लडाइँमा पनि त म कतिचोटि म चाहिँ मरेर बाँचे हुन् त, म जस्ता कति मरे नि त मेरा कमरेडहरू, आज म बाँचेको छु, मैले देखेको छु। अनि यस्ता फटाहरू नेपाल छिरेर हेर्नुहोस्, सत्य आउँछ भने त्यसलाई हामीले बचाउनुपर्छ, न्याय दिनुपर्छ। र यो इस्युमा पनि कालो सेतो अब हामीले न्यायालयमा पुगेको छ। आशा गरौँ
हजुर हजुर।
पारीको प्रेसर धान्न नसकेर, या त पार्टीका न्यायाधीश छन् फेरि तपाईँलाई थाहा छ, तिनका प्रेसर यी कलङ्क हुनेछन् तपाईँको, ठिक छ, सत्य न्याय देला भन्ने हामी न्यायप्रति आशा राखौँ। र म त हेर्नुहोस्, म शक्तिमा हुन्थेँ भने यस्ता फटालाई म देश निकाला गर्नेछु। अदालतको प्रमाणमा चाहिँ त गयो भने नागरिकता क्यान्सल गरेर देश निकाला गर्नेछु म। अमेरिकाले गर्छ, बेलायतले गर्छ, भारतले गर्छ, पाकिस्तानले गर्छ। तपाईँ नभएको नागरिक हुने, घन्टे नागरिक हुने, यहाँ चाहिँ पैसा खुवाएर अनि देशै तपाईँको लडाउन खोज्ने, सेनै ढाल्न खोज्ने, प्रशासन ढाल्न खोज्ने, एकतै ढाल्न खोज्ने हो।
यो 30-40 वर्ष नेपाली जनताहरू जुन एउटा अन्धकारमा थिए, कुनै एउटा पत्रिकाले, कुनै एउटा सञ्चार माध्यमले लेखेको भरमा त्यसैलाई सत्य आधार मानेर जसरी अगाडि बढिरहेको थियो, अब समय र परिस्थिति चाहिँ अलि अर्कै भएर आएको छ, समय परिस्थिति घर्किएको छ र सत्य लुक्दैन कहिले पनि, ढिलो भए पनि त्यो सत्य त बाहिर आउँछ।
यो
सूर्यलाई हत्केलाले छोपेर त छेकिँदैन थियो। अब नेपालभित्र चाहिँ नेपाल विरुद्ध काम गर्ने त्यस्ता हजारौँको सङ्ख्यामा रका एजेन्टहरू, सिआइएका एजेन्टहरू छन् भन्ने कुराहरू, तथ्य प्रमाणहरू पनि बाहिर आइसकेका छन्। यो विषयमा नेपाली जनताले अहिले एउटा आशा भरोसाको केन्द्र, देशको अन्तिम शक्ति पनि हो सुरक्षा नेपाली सेना, किन मौन छ? यसमा अलिकति राष्ट्रलाई बचाउनको निमित्त देशमा अहिले जुन प्रकारको अभ्यास भइरहेको छ देश सिद्ध्याउनको निमित्त नेपाली सेनाले भूमिका खेल्नु पर्दैन यो विषयमा, अरू त अब कसैसँग आशा भरोसा नै रहेन भन्ने कोणबाट पनि नेपाली जनताहरू चिन्तित छन्।
तपाईँले राम्रो कुरा सोध्नुभयो। एउटा कुरा यो नेपाली कांग्रेस र कान्तिपुर मिडिया एकतिर भयो नि, र यसका हन्डी खाने अरू कति भाइ छन्, अब 50-60 भाइ जति थिए, यिनीहरू एकतिर हुँदाखेरि अहिले सत्य नाङ्गिँदाखेरि यो एउटा कल्मिनेटिङ पोइन्ट भन्छ। तपाईँले हानेको ढुङ्गो माथि पुग्छ, त्यहाँबाट नुर गिर्छ नि, कान्तिपुरको नुर अब गिर्यो हेर्नुहोस्। र यसलाई साथ दिने जुन छ नि यी नेता, पत्रकार, सम्पादक, यी भन्नेहरू पनि यिनीहरू नाङ्गिसके। अब यो एउटा कस्तो भन्नु भन्दाखेरि यो देशमा अति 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 गरेको थियो पत्रिकाले, यसको खति अब सुरु हुन्छ। यहाँ दुई किता छुट्यो, अब जनताले थाहा पाइसके कुन नेता के, कुन पत्रकार के, कुन के भन्ने कुरा छुट्यो। यो एकदमै राम्रो भयो कुरा भन्नुहुन्छ। अब तपाईँले जुनसम्म सेनाको कुरा गर्नुभयो, अब मैले पहिलादेखि नै मेरो असन्तुष्टिहरू छन्। राष्ट्रिय सुरक्षा परिषद छ र नेपाली सेना अथवा त्यो राष्ट्रिय सुरक्षा परिषदमा जति अङ्गहरू सम्मिलित छन् त्यहाँ यिनीहरूले गरेर त्यो विधेयक जतिखेर राष्ट्रपति यो रामचन्द्र पौडेलले गर्ने बेलामा नो, त्योभन्दा अगाडि तपाईँको यो संसद यो चाहिँ मन्त्री परिषदले त्यसलाई पुस गर्ने बेला नो, कान्तिपुर मिडियाले यत्रो पनि गर्ने बेलामा तपाईँको चाहिँ उसलाई पनि त तपाईँ कठा गराउन सकिन्छ नि त। नेसनल सेक्युरिटी इस्यु भन्ने कुरामा सानो सानो कुराले हुन्छ, मिडिया त धेरै ठुलो कुरो भन्दाखेरि अब यहाँ के भइदियो भन्नुहुन्छ भने हाम्रो आर्मीभित्र अहिले यति नङ्ग्याइदिरहेछन् पत्र पत्रिकाले। अब यो मैले पत्रिकाले लगाएको आरोप म कसैलाई पनि आरोप लगाउन सक्दिनँ म, तर फास्ट ट्र्याकमा यति पैसा खायो ठुला साना पत्रिका अब के छन्, गल्ती गरेका छन् भने तिनीलाई थुरथुर पारिदिरहेछ। के हो नागरिकता, के हो चारवटा नागरिकता, पाँचवटा नागरिकता छन् भनेको छ, तपाईँले देख्नु भएको छ?
नक्कली नागरिकता, नक्कली सर्टिफिकेट,
उमेर पाँचवटा सर्टिफिकेट, यी सबै छताछुल्ल छन्, त्यो देखाएर थुरथुर पारिरहेको छन्। अब को बोल्ने? तपाईँको जागिर बचाउने कि देश बचाउने कि भन्दा तपाईँलाई अघि नै मैले भनिनँ, जब तपाईँ अब मैले भनेको मैले पत्रिकामा देखेका कुराहरू मैले तपाईँलाई ट्रान्सलेट गरेको हुँ। मैले कुनै पनि सेनाको अधिकृतलाई म आक्षेप लाउन सक्दिनँ, तर थर्केरा त छन्। हाम्रा सेनामा पत्रिकाबाजी अहिले कति भइरहेछ? प्रधान सेनापतिलाई तथा नाम, बहालवाला तपाईँका जर्नलहरूका कति नागरिकता कति तथा नाम, रिटायर्ड भएको रिटायर्डको त हेर्नुहोस्, यो जुन अहिले सेनाभित्र त्यो गन्ध जसरी सिभिल सर्भिसमा ट्रेड युनियन छ नि, ट्रेड युनियन, यो सेनाभित्र नि मैले ट्रेड युनियन भइसकेका अघोषित ट्रेड युनियनहरूले त्यहाँ विभिन्न अङ्गहरू छन्, त्यहाँ इन्जिनियर छन्, आर्टिलरी छन्, सिग्नल छन्, इन्फेन्ट्री स्पेसल, यो अङ्गहरूको जुन एउटा ग्रुपिजमले जुन अहिले त्यहाँ चाहिँ एक अर्कालाई हिलो छाप्ने गरेर म देख्छु बजारमा, यो भित्रको हाम्रो कमजोरीले गर्दा अब यो नहो कि यो चाहिँ यी पत्र पत्रिकाहरूमा राष्ट्रिय सुरक्षाको तपाईँको इस्यु जोड्न नसकेको पनि यो पनि हुनसक्छ। र एउटा खुसीको कुरा चाहिँ एउटा राष्ट्रिय सुरक्षामा यो अनलाइन पत्रिकाहरू, साना पत्रिकाहरू र युट्युबरले धेरै नै मद्दत गरिदिएको छ। यो एउटा राष्ट्रको लागि एउटा ठुलो एसेट, एउटा तपाईँको भाग्य हो भन्छु म त। यो युट्युबर्सहरू, अनलाइन पत्रिकाहरू जुन ठुला पत्रिका छन् नि, अहिले मोटा तपाईँका दुब्ला र एक दुई पानी भएर आइसक्यो यिनीहरू, कति मान्छेले त अहिले बैकट गरिसक्यो त्यो पत्रिका पढ्न पनि।
हजुर
भन्दाखेरि यो भएको छ। र अब यो नेपाली सेनाले पक्कै पनि जसले जतिसुकै यहाँ चाहिँ फुर्ती लाए पनि, यहाँ चाहिँ कार्ल मार्क्स र चाहिँ के अरे माओजेतुङ अथवा चाहिँ लेनिनका कुरा पनि, मदन भण्डारीका चाहिँ नाम खोले पनि, केपी ओली भने पनि, गिरिजा फिरिजा तपाईँका यो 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 गणेशमान यो विशेषहरूको नामले पनि यो देशमा तिनका लगानी जिरो छ। यो देश बचाउने र बढाउने काममा यो गर्ने काम गोर्खा शाहवंशी राजाहरूको नेतृत्व, नेपाली सेनाको तपाईँको रगत पसिना, त्यसमा दमाई कामी सार्की गाइने तपाईँको नेवार गुरुङ मगर शेर्पा मधेसी के के भने सबै नेपाली सेना भने त्यो हो। यसको तपाईँको पीडा नेपाली सेनालाई हुनैपर्छ। भाषणले होइन, तपाईँको विज्ञप्तिले होइन, सैनिक प्रवक्ता बोलेर होइन, चिफ साहबले बोलेर होइन, दुईटा एक्सन परिणाम दिनु पर्यो। यो त अति भइसक्यो नि त तपाईँ। अनि त्यहाँबाट हेर्नुहोस् न, म एउटा तपाईँको सेनाको एउटा भोपुलाई पीडा हुन्छ भने एउटा तपाईँको निर्भूत तपाईँको त्यो जनतालाई सेनाप्रति औँलो ठडाउन पाउने उसको अधिकार छ। र हेर्नुहोस्, जबसम्म यो दुईटा पुलिस, एनआइडी, विशेष प्रहरी के के छन् यिनीहरू सेना एक भएर यो हुँदैनन् तबसम्म यो देश यस्तै रहनेछ। तपाईँ हामी रोको रोइ हुनेछौँ, कराएको कराई हुनेछन्, हामी उयो एउटा ब्ल्याक लिस्टेड हुनेछौँ। एउटा खबरहब.com भन्ने थियो नि, सबभन्दा पहिला हाम्रो जीवराम भण्डारीजीले चलाएको, त्यसमा एउटा फटा थियो, एउटा एमसिसीको विरोधमा बोल्ने जतिको फोटो बायोडाटा सब रेकर्ड गरेछ त्यसले, अमेरिका पठाउने के सपोर्टमा बोल्ने र विरोधमा बोल्नेको गोप्य सबै खबर.कमले।
हजुर हजुर
मैले उहाँहरूलाई वार्निङ दिएर गृहमन्त्रीलाई रिपोर्ट गरेर यस्तो छौँ त हामी पत्रकार भन्ने केही केही बेकुफहरू यहाँ, तपाईँले कुरा बुझ्नु भएन। र अब अहिले पनि यो चाहिँ अब कान्तिपुरीको केही केही चाहिँ तपाईँका पारीका चाहिँ हन्डी खानेहरूको हामी उही होस्टाइल हुनेछौँ उनीहरूको लागि। तर हेर्नुहोस् प्रदीपजी, अमेरिकनहरूले हेरेर आउँछ यो देशमा को को देशभक्ति छ भन्ने कुरा।
ए अमेरिकीले त्यसरी पनि हेरिराखेका।
होइन, हेर तरिका तपाईँलाई सम्मान गरेर हुन्छ, तपाईँ अमेरिकाको विरोध गर्नुहोस् न, तर तपाईँसँग लजिक छ नि त। इन्डियन जेनरलहरूले मलाई कल गरेर Prem, you are the only lion of Nepal भन्छ जेनरलहरू मलाई। हेर्नुहोस् कति बेला राखेको छ यहाँ।
ए
मैले जनरल नरमाने प्रधान सेनापतिको विरुद्धमा त्यत्रो अङ्ग्रेजीबाट बोलेँ, मैले अङ्ग्रेजीबाट मात्रै तपाईँकोबाट बोलेको छु, कति तपाईँको युट्युबबाट कसले बोल्छ भन्नुहोस् न, इन्डियालाई गाली गरेर। नेपालीबाट बोलेर त केही यहाँ मतलबै छैन। मलाई दुईवटा जेनरलहरूले, ठुल्ठुला जेनरल जो अहिले आरएसएसको चिफ छन्, कोही कोही के छन्, you are the only lion, we respect you, तैँले बोलेको एकदम सही छ।
ए देशभक्तहरूलाई उनीहरूले त्यसरी हेर्दो रहेछन्।
यो इन्डियन एम्बेसीले चिन्छ भन्छ नि, तपाईँलाई केही पनि गर्दैन। तर तपाईँको चाइनाको पैसा खानु भएन, अमेरिकाको पैसा, अर्को पैसा खाएर विरोध चाहिँ गर्नु हुँदैन, कसैको नखानुहोस् न। किनभने इन्डियनले यति देशप्रेम छ उसको, त्यो गाडा ठेल्नेदेखि प्रधानमन्त्रीसम्म, एउटा सिपाहीदेखि प्रधान सेनापतिसम्मको त्यति उनीहरूले देशको विरुद्धमा चिचिक्क बोल्दैन। अमेरिकनले बोल्दैन, ब्रिटिसले बोल्दैन। हाम्रा जस्ता यी भातेहरू हेर्नुहोस्, संस्थाभित्र एकता देखिँदैन भने यहाँ हरेक संस्थाको इन्क्लुडिङ सेना, अहिले जुन चाहिँ तपाईँको बजारमा छ्यास देख्छु, यस्तो बिना त थिएन त हामी पालामा पहिला।
हजुर हजुर। के भनौँ सेनाको विषयमा, सेनाको अब अन्तिम परीक्षा आयो, अब
अब मैले अब सुन्नुहोस् है, मैले कति नकारात्मक म बोल्दिनँ। के को अन्तिम परीक्षा? अब जागिर मात्रै खाएपछि के को अन्तिम परीक्षा हुन्छ?
राष्ट्रको पक्षमा उभिने कि अथवा दलालको पक्षमा?
ए बाबा, तपाईँले मलाई अरू केही पनि थाहा छैन, तपाईँसँगमा एउटा इख र बिख, तपाईँ प्राणी भइसकेपछि त्यो कागले पनि त उसलाई दियो तपाईँलाई ठुङ्न आउँछ, तपाईँको टुप्पी ठुङ्गेर लैजान्छ त्यसले कागले, लाँदैन भन्नुहोस् त। त्यो सारुङले गर्छ, भँगेराले आउँछ तपाईँलाई झम्टिनलाई, उसको बच्चालाई। त्यति त तपाईँको चेतना हुनु पऱ्यो नि त यी चाहिँ तपाईँको बन्दुकधारीहरूलाई। के चाहिँ लान बाँकी छ? नागरिकता लैसक्यो, त्यही नागरिकता तिनी राष्ट्रपतिलाई चाहिँ तपाईँको सलाम गरेर बसिरहेछन्। अब सीमा मिचिरहेछ, कालापानी नालापानी त्यही हो तपाईँले देख्नु भएको छ। अब यस्तो पत्रकारको चाहिँ तपाईँको यो चाहिँ यो गाई जात्रा देख्नु भएको छ होइन र? हो भन्दाखेरि अब मैले के भन्छ भन्दाखेरि मेरो अब मैले जागिर खाएको संस्था, मैले पचासौँ सयौँ इतिहास लेखेको संस्था, मैले टिस्टा काङ्गडामा मैले 200-300 युट्युब बनाएको संस्थामा एउटा इख र बिख पलाओस्। यो मातृभूमि, यो नेपाली सेनाको मैले भने सेनाभन्दा को को थिए भन्दा अहिले भनिसकेँ मैले परिभाषा।
हजुर हजुर हजुर
यो रगतको डल्लो हो नेपाली सेनाको, यिनलाई पीडा होस्। सजिलैसँग अब हामीले भोट हालेर खण्डीकृत भएर हामीले चाहिँ छिमेकीको मुलुकमा नेपाललाई नसुम्प्यौँ। यही यिनीहरूले बोल्न नसक्दा 2 नम्बर प्रदेश पहिलाको मधेस मधेस पारेको हामीहरूकै यही बन्दुकीहरूको कमजोरीले हो नि त। कुनै प्रधान सेनापतिले सुन्यो भने ए देशै जान लाग्थ्यो त्यति त दिन बाध्य भयो भने नि सुनेको छौँ हामीले क्या प्रधान सेनापतिले। यस्ता बाध्य हुनेहरूले पनि अनि तपाईँले के गर्नुहुन्छ भन्दा मैले भने फेरि पनि 1616 साल असोज 15-16 गते स्थापित हो सेना। लेवीकोटदेखि टिस्टा पुग्यो, टिस्टाको काँगडा पुग्यो, उत्तर कहाँ कहाँ पुग्यो, दक्षिण त कहाँ कहाँ पुग्यो होइन भन्दा यो कुराको चेतना होस् र पर्यो भनेदेखि जे पनि गर्नुपर्छ सेनाले। अब तर त्यो देशप्रेम मैले भने केही प्रधान सेनापतिहरू थिए, तिलाञ्जली दिन्थे आफ्नो पदको लागि, जनरल थिए, हल्दार।
हजुर हजुर।
र अर्को कुरा नेपाली सेनामा सोलो ढोलो यी जमदार र सुबदार र हल्दार जमदार र जुनियर अफसरलाई म भन्दिनँ है फेरि, यी पक्का देशभक्ति रहेछन्। मैले यो मेरो रिटायर्ड पछिका केही वर्ष मैले भूपूहरूसँग हिँड्दाखेरि यिनीहरू यति देशप्रेम छन् हेर्नुहोस्, धेरै लोयल छन् यी हल्दार जमदारहरू, सिपाहीहरू, ए बन्दोबस्तकारी सिपाहीहरू। मैले भूपूको हेरिरहेको छु, डाटा लिइरहेको छु। अनि माथिका जो जर्नल छन् रिटायर्डहरू, यिनीहरू सधैँभरि कानमा तेल हालेर बस्छन् अहिले पनि। यिनीहरू प्रधान सेनापति देख्नुहुन्न, कोही बोल्छ अहिले कोही रिटायर्डहरू? इन्डियन प्रधान सेनापति हेर्नुहोस् त, इन्डियन जनरलहरूको हेर्नुहोस् त, अमेरिकालाई टक्कर दिइरहेको छ उसले, ब्रिटिसलाई टक्कर दिइरहेको छ, मेरो देश यस्तो हो, पाकिस्तानसँग टक्कर दिएर चाइनाको विरुद्ध बोलिरहेको छ। अब हाम्रा त हुन त मैले पनि चप्पल लाएर आएँ, अब अहिले सुनको चप्पल लाएर बसिरहेछन्। तपाईँलाई सबैभन्दा तपाईँको आत्मा मर्ने चाहिँ धनले रहेछ, सुखले रहेछ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो चिजहरू मलाई दुःख लाग्छ। र तपाईँले अब यति कुराहरू सोध्नुभयो, अब मैले पहिला पनि बोल्नु पर्थ्यो चिजहरू, अनि मैले यो मिडियामा बोल्न पनि छोडेँ। कति चाहिँ मलाई तपाईँको युट्युबरहरूले पनि अब मलाई यो कति हप्ताको कति हजार दिन्छु, हामी 3-4वटा मात्रै बोल्दे, अन्त नबोल्दे, यो गर्दे त्यो गर्दे होइन। अब यस्तो त्यस्तो भएपछि अनि मलाई अलिकति अलिकति ऊ लाग्यो हेर्नुहोस् होइन।
ए यसरी पनि प्रस्ताव गर्नु।
त्यसरी आयो चाँडै, अब भनौँ हप्ताको कति 35,000 दिने, 3-4वटालाई हाम्रो केही बोल्दा रहेछ नि त अहिले ठुल्ठुला हाम्रा यी डाक्टर साहबहरू केही भन्नेहरू त ठ्याक्कामा बोल्नु पर्दो रहेछ।
ए
अनि उनीहरूले दिएको टपिक्स तपाईँले जाने पनि नजाने नि त्यो क्वाँ क्वाँ चाहिँ क्वार क्वार गरिरहनु पर्दो रहेछ कि फेरि। अन्त चाँडा आएको थियो, अन्त बोल्न नपाइने, हप्ताको 35,000 पाउँथेँ मैले। तर त्यो ठुलो पैसा हो मेरो लागि, 35 दुना 70, 140,000 त मैले एक महिना पाउँथेँ त।
होइन? अनि त्यो अब यो चिजहरू कति कुराहरू मलाई आफूलाई
एक खालको हजुर हजुर
मजा लागेन, मलाई आत्मग्लानी जस्तो भयो, होइन? अनि अहिले मैले हो अनि म अहिले केही केही बोल्छु, अनि बोल्दा बोल्दा म थाकेँ, हिँड्दा हिँड्दा थाकेँ।
विशुद्ध एउटा राष्ट्रको कुरो गर्ने मानिसले।
मैले संवैधानिक राजतन्त्रको लागि, डेमोक्रेसीको लागि मैले धेरै कराएर हिँडेँ, यो सबैबाट म थाकेँ। र अहिले चाहिँ प्योरली म अब यो आफ्नो लेख्ने काममा, रिसर्चको काममा छु। र यो अहिले जुन कैलाश सिरुवालाई बचाउने काममा देशको चाहिँ यी तपाईँका भातेहरू उल्टिएको देख्दाखेरि मलाई त दिक्कै लाग्छ। हेर्नुहोस्, देशको माया गर्ने कोही रहेन, एउटा इन्डियन बचाउनको लागि यो अस्ति मात्रै भएको, अहिले परीक्षणकालको चाहिँ यो तपाईँको यो अङ्गीकृत भनेर परीक्षणकालको नागरिक हो नि त्यो त।
हजुर हजुर।
ल हेर्नुहोस् त कस्तो छ त हाम्रो पूर्व राष्ट्रपति चाहिँ बोलिसक्यो त्यो यसको पक्षमा। अनि यस्ता यस्तालाई हामीले सलामी दिएर राख्यौँ त, सलामी दिइरहेको छौँ त। अनि तपाईँ अन्त कहाँ जानुहुन्छ? दुश्मन अन्त खोज्न कहाँ जानुहुन्छ तपाईँ? दुश्मनले तपाईँको शासन गरेको देशमा, अनि तपाईँ देशप्रेमीहरू चाहिँ यहाँ आँखो हुन्छन्, तारो हुन्छन्, तिनीहरूमाथि सधैँभरि खतरा छ। सबैले तपाईँलाई सिधाउन खोज्छन्। यहाँ सबै दुश्मनै तपाईँको होस्टाइलै होस्टाइलले भरिया नेपाल बनाउनु पर्छ छिमेकीको लागि। हो, त्यही बनिरहेछन् अहिले हाम्रा प्राज्ञ विज्ञ कर्मचारीहरू। फिटिक्क तपाईँले के गर्नु, कर्मचारी पुर्याइसक्छ केही बाहेक, बन्दुकीहरू पनि होइन। यी चिजहरू केही छन्, केही छन्। अब हेरौँ बुद्ध भगवानले, पशुपतिनाथले, अल्लाहले कतिसम्म यो देशलाई धान्लान्, बचाउलान्। तपाईँहरू कहिले नेता हुनुहुन्छ? तपाईँहरू जस्तो युवा पत्रकारहरूले एउटा सत्यता युट्युबले कति तपाईँको ल्याइदिएला जनमानसमा, होइन? अब यति मेरो चाहिँ एउटा सपना हो।
हस्, हजुरको यो अत्यन्त महत्त्वपूर्ण समय, महत्त्वपूर्ण विचार र विशेष गरी राष्ट्रलाई केन्द्रमा राखेर सत्यलाई सत्य, झुटलाई झुट भनेर जो बाहिर ल्याउने एउटा हिम्मत आँट गरिदिनु भयो, त्यसको निमित्त म धेरै धेरै आभार प्रकट गर्दछु।
म पेन्सनधारी हुँ, पऱ्यो भने म राज्यले बोलायो भने म फेरि लडाइँ लड्न जानुपर्छ। अहिले पनि म कर्मचारी हुँ, म राष्ट्र सेवक हुँ, म नुनको सेवक हुँ। म नमरेसम्म मलाई कसैले गाल्ने पाल्ने छैनन्, मलाई कसैको डर छैन। यो मातृभूमि, यो माटोको लागि बोल्नुपर्ने सत्य बोल्ने मेरो कर्तव्य हो। तपाईँलाई हार्दिक धन्यवाद। सबै नेपालीलाई नमस्कार।
Himal Online TV.